Sponsored by
Jagadamba Steel. मेरो देश मेरो जगदम्बा सिमेन्ट।
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिका बारेमा राजनेताहरू, विज्ञ र विश्लेषकहरूसँग कुरा गर्दछौँ, जसका कारणले हाम्रो देशको जारी राजनीति कुन दिशातर्फ जाँदैछ भन्ने तपाईँ दर्शकहरूलाई पनि अनुमान गर्न सघाउ पुगोस् भन्ने यस कार्यक्रमको उद्देश्य हो। हामीले संविधान नबन्ने बेलासम्म लगातार रूपमा नेपाल सङ्क्रमणकालमा छ भन्यौँ, तर संविधान घोषणा गरिसकेपछि महासङ्क्रमणकालमा हामी फस्यौँ भन्ने कुरा सामान्यभन्दा सामान्य मानिसले नि बुझ्ने तहमा महसुस भइराखेको छ। र अकल्पनीय रूपमा राजनीति शास्त्रका हिसाबले, राजनीतिक विश्लेषकका हिसाबले स्वाभाविक रूपमा कुनै घटना भइसकेपछि यस्तो हुनसक्छ भन्ने कल्पना थियो होला, तर आम सर्वसाधारणका नजरबाट हेऱ्यो भने संविधान घोषणापछि यस्तो परिदृश्य उत्पन्न होला भन्ने अनुमान थिएन र एउटा साँच्चीकै भयङ्कर र सधैँ हामी कहाँ सबभन्दा ठुलो चर्चा हुने गरेको फेल्ड स्टेट नै को रूपमा देश जाँदै गरेको हो कि भन्ने तहमा हामी पुग्दैछौँ। र राष्ट्रिय र हाम्रो राजनीतिक सङ्क्रमणकालले हाम्रो राष्ट्रिय सीमालाई क्रस गरेको छ र यसले छिमेकी र अन्तर्राष्ट्रिय रूपमा समेत पनि अनेक खालका प्रतिक्रिया उत्पन्न गराइराखेको छ। देशभित्र भन्यो भने पछिल्लो समयसम्म आइपुग्दाखेरि मानिसहरूका आफ्ना परिचय बदलिएका छन्। एक थरी मानिसहरू सबभन्दा चर्को राष्ट्रवादी बनेका छन्, एक थरी मानिसहरू चर्को भारतवादी मानिएका छन् र कोही मानिसहरू मधेसवादी मानिएका छन् र साँच्चीकै नेपाली वा नेपाल वा समग्रमा तत्कालको परिस्थिति अनुकूलको विश्लेषण के हो भन्नेमा धेरै ठुलो समस्या खडा भएको छ। त्यसै बारेमा आज कुरा गर्दैछौँ र त्यस्तो विश्लेषणका बारेमा सबभन्दा तिखो र सशक्त र निबन्ध शैलीमा व्याख्या गर्ने एकजना विश्लेषक आज मसँग हुनुहुन्छ, सीके लाल सर। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको विश्लेषण सबै कुरा बाहिर त आएकै छ र पनि भन्यो भने अहिले जुन गठबन्धन सरकार बनेको छ यसका प्रति सबभन्दा चर्को क्षोभ देखिन्छ।
त्यो किन?
खास गरिकन मैले अझ किन भन्छु भने 48 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्युठानमा पुगेका बेला उहाँले एउटा शब्द भन्नुभयो, माले मसाले मण्डले भनेर कोइन गर्नुभयो। त्यहाँ उहाँको सभा आमसभामाथि तत्कालीन मसालका मानिसहरूले ढुङ्गामुढा गरेका थिए र एउटै हुन् भनेर भन्नु र ठ्याक्कै त्यही शब्द त्यही रूपमा नहोला यहाँले लगातार रूपमा यो गठबन्धन सरकार बनिसकेपछि यसको सन्दर्भमा आउँदाखेरि यो माले मसाले मण्डले गठबन्धनले भन्ने ढङ्गबाट तीव्र क्षोभ प्रकट गरेको देखिन्छ।
यो राज्यको अहिलेको चरित्र र व्यवहार दुवै हेर्ने हो भने चरित्र मण्डले प्रवृत्तिको छ भन्ने बेलामा त एमाले र माओवादी छन्, तर मूलत यो राप्रपा नेपालको सरकार हो, किनभने त्यसैको चुनावी घोषणा पत्र लागू भइरहेको जस्तो छ।
बेस के
दोस्रो चाहिँ के भने त्यो चरित्रसँग व्यवहार केमा जोडिएको छ भने फाँसीवादको परिभाषा के हुन्छ भने अधिनायकवादी राजनीति, असहिष्णु व्यवहार र दम्भ, यो तिनटै चाहिँ देखिएको छ। त्यसैले माले भनेको मार्क्सवाद लेनिनवाद त अब रहेन, एमालेमा मार्क्सवाद लेनिनवादको बिउ र बिष्टा समेत भेटाउन सकिँदैन। त्यस्तै माओवादीमा माओवादीको त गन्ध समेत अब बाँकी छैन। बाँकी के रह्यो त भन्दाखेरि मण्डले हो, तर त्यो नामहरू आइरहेको हुनाले यसलाई चाहिँ मामम भन्नु परेको हो। मै हुँ जे हो भनेको मामम।
होइन भन्दा जस्तो हामीले जुन सरले आफै पनि भनेका कारणले हामीले जुन पार्लियामेन्ट्री डेमोक्रेसी वा हामी कहाँ जस्तो संरचना चलेको छ त्यस्तो बेलामा ठिक छ, यसको चरित्र एउटा कुरा होला, यस्तो खालले सरकार बन्नु बाहेक जुनसुकै बन्दाखेरि पनि र हामीले छिमेकमै हेरियो भने पनि बिहारमा अहिले भर्खर चुनाव भयो ठुलो हल्लाखल्लाका साथ भने आरजेडी र जेडीयू सरकार हामी कहाँ भनेको माले एमाले पार्टीका रूपमा सिद्धान्त विचारका हिसाबले भने त्यस्तै त्यस्तै खालको तिक्तताबाट आएको र कहाँको काङ्ग्रेस आइ समेतको मिलेर सरकार बन्नु र मनमोहन सिंहको सरकारको बेलामा युपिए गठबन्धनमा र त्योभन्दा पहिला वाजपेयी गठबन्धनमा भन्दा यस्तै यस्तै नै गठबन्धनको त सरकार बन्छ।
सही कुरा हो, तर आधारभूत कुरामै फरक भएको सरकारमा बस्न त गाह्रो हुन्छ त। जस्तो कि गणतन्त्र विरोधी कमल थापा, गणतन्त्र एक मात्र माओवादको मुद्दा बाँकी रहेको पुष्पकमल दाहाल र गणतन्त्र र राजतन्त्र दुवैभन्दा पनि भिन्न पुजारी तन्त्र पुरेतन्त्र चलाउने एमालेको सरकार र त्योसँग को भने सङ्घीयता विरोधी चित्रबहादुर केसी, सङ्घीयता विरोधी मैनालीजी भन्दाखेरि कतै केही समानता नभएको।
उद्देश्य
संविधानमा एक थोक छ, संविधानले भन्छ गणतन्त्र लागू गर्ने, हैन, गणतन्त्र विरोधी त्यसको पनि विरोधी संस्थागत गर्ने, हैन, के अरे धर्मनिरपेक्षता त्यसको पनि विरोधी।
सङ्घीय संरचनामा जाने, त्यसलाई संस्थागत गर्ने,
जुन संविधान लागू गर्ने भनेको छ त्यसको ठ्याक्कै विरोधीहरूको सरकार बन्नु भनेको त कुनै पनि संसदीय व्यवस्थामा यस्तो त हुँदैन।
यस्तो गठबन्धन रुचिभन्दा नि बाध्यता होइन भाइ।
मैले चाहिँ सुनेको पनि थिइनँ यस्तो, देख्नु त परे जाओस्, पढ्नु त परे जाओस्, यस्तो चाहिँ जुन संविधानको लाई लागू गर्छु त्यो संविधानको धारा धाराको विरोध गर्नेहरूको गठबन्धन भनेको त मैले सुनेको पनि थिइनँ।
होइन, जस्तो हामी केहीमा भन्यो भने दुईवटा एउटा नयाँ अभ्यास सरले यहाँले भने मेरो कुनै डिफर छैन होला, पार्टी वा समूह शक्तिका बारेको विश्लेषण मेरो फरक होला, अलग कुरा भयो, बुझाइ फरक होला, अलग कुरा भयो, तर कोही मानिसलाई पनि जुन जुन खालको गठबन्धन बनिएको छ यो रुचिकर छैन। सिद्धान्त किन संविधानको सुरुदै
बडा रुचिकर भए जस्तो देखिँदैछ त।
तर देखिँदैछ के भने सबभन्दा रुचिकर भयो जस्तो देखिँदैछ होइन। तर यसभन्दा अगाडि पनि हामी कहाँ के हो भने संसारमा भएका पार्लियामेन्ट्री डेमोक्रेसीहरूमा हुनेभन्दा एकदम कम रेयर घटनाहरूको जस्तो सरकार बन्यो, फर्स्ट पार्टी र सेकेन्ड पार्टीको गठबन्धन सरकार। सायद त्यो बेला उनीहरूको रुचिभन्दा पनि हतारो वा अरू परिस्थिति धेरै कारणले काम गरेका थियो होला
पहिलो सबभन्दा ठुलो र दोस्रो सबभन्दा ठुलो दलको सरकार सामान्यतया युद्धका बेला भएको अरू उदाहरणहरू पनि छन्, तर यस्तो उदाहरण जुन संविधानलाई लागू गर्छु त्यो संविधानै विरोधीको सरकार हुनु भनेको त यो त मेरो जानकारीमा छैन।
छ, तर हामी कहाँ बन्यो? त्यसको एउटै जग भनेको के हो भने फेरि मैले भन्न खोजेको हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी र संसारभरि डेमोक्रेसीको जे फाउन्डेसन भन्छौँ नि पार्लियामेन्ट, हावा पानी माटो सुहाउँदो पार्लियामेन्ट जुन छ नि त्यसको उपज त एउटा मेन लार्जेस्ट पार्टी बाहिर बसिसकेपछि र एउटा फोर्स चाहिँ आन्दोलनमा गइसकेपछि उनीहरूलाई बाइकट गरिसकेपछि बाँकी रहेकाहरूबाट बनाउँदाखेरि यो बाहेक त अर्को बन्दैन थियो।
भन्यो हाम्रो हावापानी माटो सुहाउँदो भयो यो, हैन। सम्भव त थियो नि, किनभने माइनोरिटी गभर्मेन्ट जुन हुन्छ नि, अल्पमतको सरकारको सम्भावना जहिले पनि रहिरहन्छ नि त, किनभने त्यसलाई हटाउन अरू पुगेन भने यो संसद पनि होइन।
हो, त्यो एउटा प्र्याक्टिस हो।
हेर्नुहोस् नि, हामीले कुनै पनि संसदीय अभ्यासलाई चाहिँ स्वीकार नै गरेको जस्तो देखिँदैन। पहिले पहिले वामपन्थीहरूले संसद भनेको बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्थे।
कुकुरको मासु बेच्ने
किन भन्थे भन्ने त देखिँदैछ नि। एकजना विरोधीले संसदको विरोध गर्दाखेरि संसदीय प्रक्रिया चल्दैन। यहाँ त संविधान सभा पनि हुइपबाट चल्यो, संसद पनि हुइपबाट चल्यो भन्दाखेरि संसदीय प्रक्रिया त तथाकथित वामपन्थी, वामपन्थी ती होइनन् म मान्दिनँ, तथाकथित स्वघोषित वामपन्थीहरूको लागि त यो त त्यही नै रहेछ, बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने पसलै रहेछ त देखियो।
अनि हो ठ्याक्कै यस्तो परिदृश्य सरको यो ठ्याक्कै विश्लेषणमै आयो भने नि यहाँको विश्लेषणमा रियालिटीले बढी काम गरिरहेको छ कि प्रिकन्सेप्सनले?
होइन, यहाँ कस्तो देखियो भने शासन कसरी चलाउने त्यसको लागि कुनै मूल्य मान्यता, व्यवहार, प्रचलन, संवैधानिक व्यवस्था सबै बेकार हुन्। मुख्य कुरा चाहिँ सत्ता शासन चलाउन पाउनुपर्छ, त्यति हो।
नम्बर र सत्ता, नम्बर र सत्ता, नम्बर
हैन, सङ्ख्या भने पनि त्यसैको लागि हो, सरकार चलाउनको लागि हो, किनभने अरू कुनै प्राथमिकता छैन।
हो त्यसैको लागि।
एउटा मात्र प्राथमिकता के हो भने को राजा हुने, शाहलाई हटायौँ अब को राजा हुने भन्दाखेरि त्यो राजा हुनका लागि जे जति गर्नुपर्छ, सङ्ख्या पुर्याउनु पर्छ कि व्यवहार फुत्काउनु पर्छ कि संवैधानिक व्यवस्थाको तिरस्कार गर्नुपर्छ कि संसदीय परम्परालाई परित्याग गर्नुपर्छ कि जे गर्नुपर्छ गर्ने, तर राजा हुन पाउनुपर्छ।
ठिकै, यो जुन संविधान घोषणा भएर हामी यहाँसम्म आइपुग्दाखेरि झन्डै 3 महिना पुरा भइसकेको छ। जुन सङ्कटमा फस्यौँ नि, यसको हाम्रो पोलिटिकल राजनीतिक नेतृत्वका कोही पनि मानिसहरूलाई त्यति ठुलो अनुमान थिएन होला, खास गरेर सत्तारूढवाला र प्रमुख तीन दल भन्नेहरूलाई अझ भनौँ भनेमा संविधानका पक्षधर जो उनीहरूले आफै दाबी गरिराखेका भएर
मलाई लाग्छ अनुमान नभएको होइन, यस्तै हुन्छ भने पुरा सोचेरै गरे हुन्।
किनभने राजा हुनलाई त राजतन्त्रमा षड्यन्त्र त राजतन्त्रसँग जोडिएर आउँछ हैन। अब राजतन्त्रको सट्टा क्षत्रिय तन्त्रको सट्टा बाहुन तन्त्र हो। बाहुन तन्त्र जसरी क्षत्रिय तन्त्रमा षड्यन्त्र हुन्थ्यो, बाहुन तन्त्रमा षड्यन्त्र छ। थाहा नभएर होइन, नजानेर होइन,
भन्दा यो तपाईँले भनेको विश्लेषणमा चाहिँ काङ्ग्रेस, एमाले र यो माओवादी तिनटै पार्टी एक ठाउँमा छन् आधारभूत रूपले।
एकदम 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 त्यसमा कतै केही छैन। भन्नको लागि चाहिँ प्रतिपक्ष सरकारमा भनिए पनि स्थायी सत्ताकै औजारको रूपमा दुवै थरीले काम गर्न स्वीकार गरेका हुन् र नेपालको स्थायी सत्ता भने राजाको कालमा जे थियो त्यसको निरन्तरता हो। तिनको राजनीतिक वैधता दिने औजार संयन्त्रको रूपमा काम गर्न नेपाली कङ्ग्रेसले पनि स्वीकार गरेको हो, एमाले पनि स्वीकार गरेको हो र माओवादीको जुन एउटा एमाओवादी छ त्यसले पनि स्वीकार गरेको हो। यो सबै विचार गरेरै यसका सम्भावनाहरू पहिल्याएरै, नभए यत्रो आँट कसले उठाउँछ, देशै विभाजनमा लान सक्ने अवस्था सृजना हुन्छ भनेर थाहा नपाई आँखा चिम्लेर त कोही पनि गर्दैन।
तर जुन यो प्रमुख तिनवटा पार्टी भनेका शक्तिहरू छन् नि, पछिल्लो समयमा यिनीहरू आउँदा र हामीले 7 सालदेखि यता हेऱ्यौँ भने
शक्ति रहेन, अब यिनीहरू स्थायी सत्ताका संयन्त्र भइसके।
संयन्त्र जे भनौँ यिनलाई, उनीहरूले आफूले दाबी गरेकै भनिदियो भने शक्ति जे भनिदियो उनीहरूले दिनदिनै उनीहरू लेखाइराखेका हुन्छन् पत्रिकामा, त्यस कारणले भन्दैछु मैले। यिनीहरू यहाँ जे नेपालमा जति शासन चल्यो, जुन यहाँले अगाडि भनेको शाहवंशीय वा क्षेत्रीय र पछिल्लो पडामा पुजारी तन्त्रको समूहमा आउने जुन चल्यो, यसको एउटा व्यापक कभर के थियो भने मानिन्थ्यो हामी कहाँ वैदेशिक शक्ति केन्द्र भने पनि खुला रूपमा भने पनि भारत भन्ने थियो, त्यसको एउटा छत्र छायामा कुनै न कुनै रूपमा चाहिँ त्यो चल्थ्यो भन्ने थियो। तर आज त्यो छत्र छायासँग तप्केनीको जुन टकराव देखिँदैछ नि, यो सोच विचार गरेर आकलन गरेको कुरा थियो होला,
आकलन गरेरै गरेको हो यो, आकलन गरेरै गरेको
ठेक्न सक्छु भनेर कि यो नौटङ्की हो कि?
होइन। यो नौटङ्की हो जस्तो लाग्छ। कस्तो हुन्छ भने नोकरले मालिकसँग त ल मेरो जुत्ता लगाइदिए त लाउँदिन अहिले, मेरो मन छैन भने जस्तो हो क्या, त्यो फुर्ती गर्ने हो।
ए ए ए
सबभन्दा ठुला सेवक त यिनै हुन् नि मालिकका त, सबभन्दा ठुला सेवक यिनै हुन्।
हो, त्यस कारणले भन्दैछु मैले।
त्यसैले यो नौटङ्की हो, यो धेरै ठुलो यसलाई महत्त्व दिनु पर्दैन।
भन्दा यो नौटङ्कीभित्र जो आज मधेसवादी दल सबभन्दा बढी चाहिँ भारतले चलाएर भारतको आशीर्वादमा भारतको ब्याकिङमा जे आन्दोलन चलिराखेको छ भनेका छन्, यिनीहरू जोकर बन्दैछन्
जोकरै त म भन्दिनँ, के भयो भने मधेसको लागि बाध्य, मधेसवादी दलहरूको लागि बाध्यता भयो। भारत बाहेक तिनले हेर्ने त अरू ठाउँ छैन नि, बाँकी अरू दलका सम्पर्कहरू छन्। नेपाली कङ्ग्रेसको अमेरिकासँगको सम्पर्क होला होइन, पश्चिमाहरूसँग होला, युरोपसँग होला, एमालेको जसलाई चाहिँ युरोपेली, केही युरोपेली राष्ट्रहरू खास गरेर स्क्यान्डिनेभियनहरू भन्छन् तिनीहरूसँगको होला, माओवादीको आफ्नो अन्तर्राष्ट्रिय सम्पर्क अब उत्तर कोरिया नै त नभनौँ तर चीनसँग होला होइन, अन्तर्राष्ट्रिय सम्पर्क भएका।
पश्चिमाहरूसँग। जस नामका कम्युनिस्ट खालका कोही होला न
तर मधेसवादी दलहरूको लागि अन्तर्राष्ट्रिय सम्पर्क त अरू केही पनि छैन। तिनले हेर्ने भनेको त नजिकको भनेको रोटी बेटी र रोजी रोटी दुवैको सम्बन्ध भएको भनेको सीमापारी हो, त्यो बाहेक त कतै पनि केही पनि छैन। त्यसैले तिनले प्रयोग जानेरै पनि प्रयोग भएको हुन सक्छ अथवा नजानेर पनि प्रयोग भएको हुन सक्छ, किनभने तिनका लागि अरू कुनै विकल्प छैन।
यहाँले बडा इन्ट्रेस्टिङ के भन्नुभयो भने यो एउटा डिजाइनमा जुन रूपमा पनि आएको हुनसक्छ, तर ठ्याक्कै त्यसैमा भन्यो भने हामी कहाँ नेपालको अब यसलाई नाम त अनेक जे दिँदा नि हुन्छ, इलाइट बौद्धिक वा विश्लेषक वा हामी कहाँ सोकल प्रचण्ड भाषामा भन्यो भने सुकिला मुकिलादेखि अनेक खालका जे सबै जुन ढङ्गले विभक्त भयो नि, एउटा भारतको विरोध गर्ने र दौरा सुरुवालको पक्षमा ठ्याक्कै अर्को शब्दमा भन्यो भने, यहाँकै जस्तो शब्दमा भन्यो भने, र एक थरी मानिसहरू चाहिँ होइन भारतको के, भारतले यहाँ केही पनि गरेको छैन भन्ने देखिँदैछ नि। यहाँले आफै आजको दिनमा भन्नुभयो भने भारतले नाकाबन्दी लायो भने स्वीकार गर्नुहुन्छ?
नाकाबन्दी भन्ने शब्दसँग मेरो विमति छ। नाकाबन्दी भने युद्धमा रहेको पक्षको बीचमा हुन्छ।
घोषणा गरेर हुन्छ,
नाकाबन्दी घोषणा नगरे पनि नाकाबन्दी भनेको के हो भने व्यक्तिसम्मको आउने जानेमा रोकावट लाग्छ।
नगरे पनि
चरा उड्दाखेरि पनि बन्दुकले गिराउने अवस्था आउन सक्छ नाकाबन्दीमा।
नाकाबन्दी
यो नाकाबन्दी होइन, नाका कस्सी चाहिँ पक्कै पनि हो र त्यसमा यदि भारतको भूमिकै छैन भन्ने हो भने त्यो अलिकति नक्कल पारेको पक्कै पनि ठहरिन्छ। नाका कस्सी चाहिँ त पक्का हो। जसरी सन् 1990 र 89मा भएको थियो, झन्डै झन्डै त्यही प्रकृतिको केही नाकाकसी हो भनेर त सुषमा स्वराजले आफ्नो वक्तव्यमै भनिसकेपछि अब अरूले त्यो होइन भन्नु चाहिँ बेकार कुरा हो।
89 स्टेटमेन्टमा यो हो कि होइन?
त्यो
ए
नाकाबन्दी चाहिँ होइन, त्यो बिल्कुल गलत शब्द हो। त्यस्तो शब्दको यस्तो गलत प्रयोग पढ्या लेख्या मान्छेले, आफूलाई बुद्धिजीवी हुँ भन्नेले, विश्लेषक हुँ भन्नेले, नामको अगाडि डाक्टर झुन्ड्याउनेले भन्नु भनेको त्यो राष्ट्रको बेइज्जती
उनीहरू जोगिने एउटा शब्द हालेको छन् अघोषित भनेर,
होइन। अघोषितै भए पनि बन्दी भएपछि त घोषित होस् कि अघोषित एउटै हो
सम्पूर्ण कारणले ब्लकेड, किनभने हरेक दिन जस्तो दुई चारवटा गाडी आउने जाने जुनसुकै कारणले
होइन। काठमाडौँमा मैले आजकल के भन्छु भने नाकाबन्दी जाम हुन्छ काठमाडौँको सडकमा। सामान्य अवस्थाको जाममा के हुन्थ्यो भने ट्रक बस चल्थ्यो। यो नाकाबन्दी जाममा के हुन्छ भने यो नाकाबन्दी हो भन्नेहरूको गाडीले गर्दा जाम भएको, निजी कारले गर्दा जाम भएको, सबै नाकाबन्दी भन्नेहरूले जाम गरेका छन् बाटो।
भन्नेहरूको कारको जाम छ, निजी कारको जाम
त्यसैले यो नाकाबन्दी जाम भइरहेछ काठमाडौँमा। यो खै पानीको सट्टा पेट्रोल आकाशबाट परेको मैले त थापेको छैन, अब उहाँहरूको कारमा थापेको भए बेग्लै कुरा। चिनबाट चाहिँ केही ट्याङ्कर आएको हो, त्यो मैले सुनेअनुसार 1.5 दिनको थियो।
जम्मा।
भन्दाखेरि त सबै यो नाकाबन्दीबाटै आइरहेछ त, भन्दाखेरि यो नाकाबन्दी जाम भइरहेछ।
जस्तो तर जे भए पनि संविधान घोषणा, संविधान जारी गरेपछि आजका दिनसम्म आउँदा र मधेसवादी दलहरूले आन्दोलन घोषणा गरेको 4 महिना पुगिसक्दाखेरि देशको एउटा सामान्य सिस्टम, आर्थिक क्रियाकलापको सिस्टम भनौँ न, अरू त चलिराखेकै छ अनेक चिज जुन यहाँले भनिहाल्नुभयो, नाकाबन्दी जाम त हामीले देखिराखेकै छौँ, अहिले हामी हिँड्दाखेरि पनि देखिन्छ, यस्तोले त केही फरक पर्दैन। तर समग्र राष्ट्रिय हाम्रो आर्थिक क्रियाकलाप जे भने पनि के भनौँ, आर्थिक क्रियाकलाप यसलाई त तबाह त पार्यो होइन,
यो के छ भने हामी कहाँ औपचारिक आर्थिक क्रियाकलाप उसै पनि अनौपचारिक अर्थतन्त्रको तुलनामा निकै सानो छ।
निकै सानो छ
त्यसैले त्यसले जति ठुलो बनाइँदैछ त्यति ठुलो सङ्कट चाहिँ यो हो मलाई जस्तो लाग्दैन। नेपालको सबभन्दा ठुलो वैदेशिक आम्दानीको स्रोत भनेको रेमिटेन्स हो होइन, त्यसमा यो नाकाकसीले केही पनि असर गरेको छैन।
रेमिट्यान्स केही
दोस्रो सबभन्दा ठुलो भनेको कृषि हो, त्यसमा पनि खासै केही पनि असर गरेको छैन। तेस्रो भन्दाखेरि केही सामान्य रूपमा त्यो कृषिमा योपालि असर भएको मूलत पानी नपरेर हो, सुक्खा लागेर हो, त्यसको चाहिँ यो नाकाकसीसँग सम्बन्ध छैन।
कृषिमा त गरेको छैन किन?
तेस्रो सबभन्दा ठुलो भनेको अनाधिकृत व्यापार हो, त्यो त झनै चम्किएको छ त होइन।
त्यो झन् चम्केको छ त्यो त हामी कहाँ।
भन्दाखेरि जुन ठुलो रूपमा देखाइँदैछ त्यति ठुलो आर्थिक सङ्कटले ल्याएको भए त सरकार त सुतेर कानमा तेल हालेर त बस्दैन थियो होला। यो जुन व्यापारीहरू हल्ला गर्दै हिँडेका छन् ती हल्ला गर्दै त हिँड्दै थियो, तिनले बालुवाटार घेरेर प्रधानमन्त्रीलाई कुर्सीबाट घिसारेर निकाल्थे त।
ए भन्दा यो हामी कहाँ नक्कली चाहिँ युएन क्राई बढी भइराखेको छ,
विचार गर्नुहोस् नि, 1 रुपियाँ बस भाडा बढ्दाखेरि त बसमा तोडफोड हुने ठाउँ हो त्यो होइन।
यहाँ तोडफोड भएर आगो टायर जल्ने आगो बल्ने ठाउँमा
त्यही त ग्यासको एउटा सिलिन्डरको 1250बाट 1300 हुँदाखेरि चाहिँ यहाँ कत्रो सारा सर आन्दोलित हुने, अहिले 8000 रुपियाँ तिरेर किनिरहेछन् त मान्छे।
कोही प्रधानमन्त्रीको राजीनामा।
भन्दाखेरि यो के हो भने अनाधिकृत व्यापार चम्किएको छ। धेरैको अनाधिकृत व्यापारसँग सम्बन्ध नहुने केही सानो समूह पक्कै पनि मर्कामा परेका छन्, तर अनाधिकृत व्यापारबाट लाभान्वित समूह यति ठुलो छ कि त्यसले यसलाई सोझै दबाएर राखिदिएको छ।
र यो जुन घटना भयो, भारतले यहाँकै शब्दमा नाका कसे जुन उसले जुन ब्लकेड जुन के के ठाउँमा जुन डिस्टर्ब गर्यो, उसले नागाहरू डिस्टर्ब त गरेकै छ, अवरोध सिर्जना गरेकै छ, बोर्डर कन्ट्रोल जुन भएकै छ र अवरोध भएकै छ, त्यसका कारणले गर्दाखेरि भारतका बारेमा नेपालमा आम रूपमा भन्यो भने एन्टी इन्डियन प्रचार र साइकोलोजी बन्यो।
बोर्डर कन्ट्रोल हो, नाका कसी हो, त्यो त कहिले थिएन। नेपालको मानसिक अवस्था नै भारत विरोधमा आधारित छ। त्यो कहिले 20बाट 19 हुन्छ, 20बाट 21 हुन्छ, 18 22 कहिले भएको मलाई थाहा छैन। माओवादीहरू भारतमा आउँदाखेरि ज्वाइँ जस्तो पालेर यहाँ युद्ध गरिरहेको भनेकै हो, मधेस आन्दोलन चल्दा भारतले उचालेको भनेकै हो, पञ्चायतकालमा नेपाली कङ्ग्रेसको बीपी कोइरालालाई अराष्ट्रिय तत्त्व भनेकै हो।
बसेकै
त्योभन्दा पनि अगाडि जाने हो भने त्रिभुवनलाई लगेर भारतले हाम्रो शासन फाल्यो भनेर राणाहरूले भनेकै हुन्। त्योभन्दा पनि अगाडि जाने हो भने भीमसेन थापालाई चाहिँ त्यो स्थितिमा पुर्याउनमा तत्कालीन इस्ट इन्डिया कम्पनीको हात थियो भनेर भनिएकै हो। भन्दाखेरि एउटा सदाबहार कुरो यदि नेपालको सम्भ्रान्त तबकामा छ भने त्यो सदाबहार कुरो भने भारत विरोधी भावना हो। त्यसको लागि पनि धेरै चिन्ता गर्नुपर्ने जरुरत छैन।
ए भन्दाखेरि यो त्यति
यो केही पनि हुँदै होइन, यो होइन, यो खासमा भन्ने हो भने कम छ अहिले।
यो कुनै ठुलो कुरा चाहिँ नि भइराखेको छैन उनीहरूको लागि।
माओवादी कालमा जति थियो भारत विरोधी भावना त्यसको तुलनामा कम छ। एउटा सदाबहार कुरो यदि नेपालको सम्भ्रान्त तबकामा छ भने त्यो सदाबहार कुरो भने भारत विरोधी भावना हो। त्यसको लागि पनि धेरै चिन्ता गर्नुपर्ने जरुरत छैन।
ए भन्दाखेरि यो त्यति
यो केही पनि हुँदै होइन, यो होइन, यो खासमा भन्ने हो भने कम छ अहिले।
यो कुनै ठुलो कुरा चाहिँ नि भइराखेको छैन उनीहरूको लागि।
माओवादी कालमा जति थियो भारत विरोधी भावना त्यसको तुलनामा कम छ।
ए
सन् 1988, 89, 90मा जुन थियो त्यसको तुलनामा कम छ। के अरे 26-27 सालको कङ्ग्रेस विरोधी जुन बेला थियो
र आज संसार तर आज त्यो बेलाभन्दा आज फरक के संसारभरिका इन्डियन एम्बेसीका बाहिर हरेक देशका चाहिँ इन्डियन एम्बेसीका बाहिरतिर प्रदर्शन गर्ने उ गर्ने त आज भइराखेको छ नि।
त्यो एउटा भएको छ र त्यसको अर्को पनि हेर्नुपर्छ। पहिलोचोटि भारतको समर्थनमा पनि जुलुसहरू संसारभरि निस्किएका छन्, त्यो पनि बिर्सिनु हुँदैन। सधैँ भारतको विरोध मात्रै हुन्थ्यो, कहिले पनि भारत नेपालको सम्बन्धमा मधेस भन्ने एउटा फ्याक्टर थिएन। अब मधेस एउटा फ्याक्टर हो भन्ने स्थापित भएको छ। जहाँ जहाँ पहाडी मूलकाले भारतको विरोधमा प्रदर्शन गरेका छन्, मधेसी मूलकाले धन्यवाद भारत भन्ने प्रदर्शन गरेका छन्। हाम्रो अधिकारको लागि तिम्रो अलिकति साङ्केतिक भए पनि त समर्थन भयो भनेर भएको छ। भन्दाखेरि भारतले पहिलोचोटि नेपालको अहिलेसम्मको नेपाल भारतको सम्बन्धमा एउटा आफ्नो कन्स्टिच्युएन्सी पाउन थालेको छ।
ए भन्दा यो हाम्रो देश
भारतको कूटनीति समग्रमा निकै सफल ठहरिएको छ।
नेपालमा जस्तो भारत र दरबारका सन्दर्भमा एउटा विचित्र खालको मनोदशा देखिन्छ। आम मान्छे, जसलाई आम मान्छे भनिन्छ, आम मान्छे भन्यो भने एन्टी इन्डियन साइकोलोजी जस्तो देखिने, तर तिनै मान्छेहरूका पार्टीका प्रमुख वा पार्टीका नेताहरू प्रो इन्डियन हुने र आम मान्छेहरू एन्टी रोयलिस्ट जस्तो देखिने, तर तिनै पार्टीका अधिकांश नेताहरू चाहिँ नि प्रो रोयलिस्ट हुँदाखेरि सबभन्दा ठुलो प्रतिस्पर्धा हामी कहाँ देखिँदै आएको थियो होइन?
त्यसको कारण मुख्य के होला भने हाम्रो सम्भ्रान्त वर्ग, जुन वर्गको हामी अहिले कुरा गर्दैछौँ, सामान्य जनता त हातमुख जोड्नै धौधौ छ, ठुला कुराहरू गर्ने फुर्सद हुँदैन, तिनले एकछिन आराम गर्ने भने हो, त्यो भनेको अलिकति मनोरञ्जन गर्ने हो भने एफएममा हिन्दी गीतै सुन्ने हो होइन, र सलमान खानकै फिल्म हेर्न जाने हो।
आफ्नो एउटा तत्कालको अभिव्यक्ति दिने हो, फिल्म हेर्ने हो।
त्यसैले तिनको कुरा छोडिदिउँ। हाम्रो सम्भ्रान्त तबका संसारमा सबै ठाउँमा सम्भ्रान्त चाहिँ एकदम आत्मकेन्द्रित हुन्छ, तर यति विधमा आत्मकेन्द्रित, यति विधमा स्वार्थी, यति विधमा देशको हित नसोच्ने बहुत कम देशमा हुन्छ। त्यस्तो छ हाम्रो सम्भ्रान्त, यति आत्मकेन्द्रित, यति स्वार्थी, यति देशसँग कुनै पनि लगावै नभएको।
ए
त्यसले गर्दा आफ्नो फाइदा जता हेर्छ त्यतातिर चाहिँ ढल्किन्छ।
जे कुरा सबभन्दा चर्को ढङ्गले अभिव्यक्त भएको देखाइँदैछ, यो कुनै दीर्घकालीन हिसाबले वा आफ्नो राष्ट्रिय स्वार्थले भन्दा पनि
होइन, राष्ट्रिय स्वार्थको त विरोधी छ यो।
तत्काल आफ्नो स्वार्थका लागि।
बिल्कुल बिल्कुल राष्ट्रिय स्वार्थको त विरोधी छ। भारतको विरोध गरेर नेपालको राष्ट्रिय स्वार्थ पुरा हुन्छ भने कसैको मनमा छ भने त्यो तत्काल ढिलो नगरी मनोचिकित्सक कहाँ गए हुन्छ, सम्भव छैन। भारत चीन दुईटा हाम्रा नजिकका छिमेकी हुन्। चीन त अझ तिब्बत स्वशासित क्षेत्रले अलिकति टाढिएको छ होइन। भारत भनेको त सांस्कृतिक, आर्थिक, सामाजिक सबै किसिमले, मैले अघि नै भने नि, रोजीरोटी समेत, रोटीबेटी मात्रै होइन, रोजीरोटी समेत जोडिएको।
भाषादेखि सबै हो, रोजीरोटी सबै हो।
आगो लाग्यो भने दमकल बोलाउनु पर्ने सिमानामा छ होइन, अथवा मर्दा पर्दा मलामी जानेदेखि लिएर जन्ती जाने ठाउँ छ। यस्तो जोडिएको राज्यको विरोध गरेर नेपालको हित हुन्छ भने कसैको मनमा अलिकति पनि एकछिनलाई पनि आउँछ भने ढिलो नगरी मनोचिकित्सक कहाँ गए हुन्छ। तर आफ्नो स्वार्थको लागि त भन्न पाइयो नि त। सोच विचार गरेर मलाई यसबाट फाइदा छ भने त मैले भनिहालेँ आत्मकेन्द्रित छ, भ्रान्त छ, अनि उसले त्यो गर्छ। राजाले पनि कुनै बेला गरेकै हुन्, होइन? हाम्रा व्यापारीहरूले पनि गरिरहेकै हुन्छन्, नियमित धन्दा नै त्यही भएको छ, होइन?
त्यो त उनीहरूको नियमित धन्दा नै हो।
त्यसैले त्यसको बारेमा अब के गर्ने,
अब फर्केर मधेस आन्दोलन, जहाँतिर मधेस आन्दोलनमा आइपुग्दा जुन हामी भारतको चर्चा भनेर भन्यौँ र अहिले ठ्याक्कै पछिल्लो घटना भन्यो भने एकातिर भारतले उसलाई अन्यथा मैले आरोपित नगरिकन भन्दा जुन वीरगञ्ज नाका रक्सौल नाकामा मधेसवादी दलका कार्यकर्ताहरू त्यहाँ धरनामा बसेका छन् 10 गजामा, त्यसलाई पनि उसले प्रमोटै गरिराखेको छ र कुनै दखलबन्दी केही गरेका छन्। कहिलेकाहीँ त्यहाँ एक दुई तिनवटा त्यो अर्कै खालका घटना भयो, त्यो छुट्टै कुरा हो एकातिर। र अर्कोतिर यहाँले अगाडि भने जस्तै गर्दा कमल थापासँग ऊ नियमित रूपमा संवादमा छ र उनी मार्फत उसले काठमाडौँमा काम गराउँदैछ।
सम्पर्कमा छ।
मधेसवादी दलहरूले जुन आफ्नो कजका लागि जुन आन्दोलनमा गएर बसेका छन् उनीहरूलाई भरथेक गराएको देखाइराखेका छ र उसले चलाएको देखाइराखेका छ। भन्दा यो दुईवटा तीरका बारेमा मधेसवादी दलहरू कहाँ चुके भन्ने लाग्छ कि उनीहरूको बाध्यता के हो भन्ने लाग्छ?
यसको दुईटा कुरा हेर्नुहोस्। जुनसुकै देशको सरकार आफ्नो देशको हित हेर्ने हो, अर्काको हित हेर्ने होइन।
हो।
दिल्लीमा जो सरकार छ, भारत सरकार, त्यसले समग्रमा भारतको हित हेर्ने हो। उसले नेपालको हित हेर्न, नेपाल र भारतको हित जोडिएको ठाउँमा नेपालको हित खोज्ला, तर उसको प्राथमिकतामा त भारतको हित प्रवर्धन हो, होइन?
खोज्ला उसको आफ्नो
अब भारतको हित प्रवर्धनको लागि उसका तीन किसिमका स्वार्थ हुन्छन्।
ए
एउटा तात्कालिक भयो, एउटा मध्यकालिक भयो, एउटा दीर्घकालिक भयो। तात्कालिक उसले के देख्दैछ भने तात्कालिक त उसको लागि यो मामम सरकार प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली भए पनि अथवा गृहमन्त्री नेकपा माओवादीको भए पनि यो सरकार विचारधाराको दृष्टिकोणले हेर्ने हो भने त कमल थापाको सरकार हो नि त। नाउँ चाहिँ जसको लिए पनि सरकार भने त विचारधाराबाट चल्ने हो, स्थायी सत्ताको त्यो विचारधारा कमल थापाको हो, तत्कालिक स्वार्थ त्योसँग जोडिएको छ। त्यसैले कमल थापासँग सम्पर्क र संवादमा रहनु जरुरी छ। अब मध्यकालिक रूपमा हेर्ने हो भने यो जुन कमल थापा प्रवृत्ति छ त्यो त सधैँ त हाबी रहन सक्दैन। त्यसैले अरू ठाउँहरू पनि खोजिराख्नु त पर्छ, किनभने यस्तो तीनतिरबाट जोडिएको देशले सबै आफ्नो कुरा चाहिँ एउटैको थाप्लोमा त राख्न मिल्दैन।
ठाउँबाट
त्यसको लागि हो भने उसले नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष उसलाई पनि थुमथुमाएर त राख्नु पर्ने भयो। दीर्घकालीन रूपमा उसले के हेर्दैछ भने जब अब राजतन्त्रको बेग्लै थियो, अब गणतन्त्रमा गइसकेपछि नेपालमा मधेसी र जनजाति एउटा फोर्स हुने पक्का छ।
आधारभूत रूपमा
अब त्यो यदि पक्का हुने हो भने त्यो कसैले नचलाएको र आधारभूत रूपमै पनि स्थायी सत्ताको विरोधी तत्त्व हो। त्यसैले यिनलाई पनि खुसी राख्नुपर्ने, थामथुम गर्नुपर्ने त जरुरी छ नि।
उसको बाध्यता छ,
त्यसैले तिनैसँग भारतीय सत्ताले काम गरिरहेछ, जुन कि जुनसुकै सत्ताले हाम्रो त्यति बुद्धि भइदिया भए हामी पनि त्यही गर्ने होला, गर्नु पर्थ्यो होला।
त्यो गर्नु पर्थ्यो होला। तर यहाँले जे भन्नुभयो नि विश्लेषण बडा रोचक ढङ्गले, आज भारतले जसका पक्षमा वा विपक्षमा जे गरिराखेका छ त्यो हाम्रा लागि गरेका छैन, त्यो गर्दै गर्दै तर मानिसहरू त्यो ठान्छन्, हाम्रा लागि यो गरिदियो भने ठान्छन्, होइन?
कसैले पनि गर्दैन त्यो हामीले अपेक्षा नै राख्नु हुँदैन। त्यो होइन, त्यो त स्वाभाविक हो। जब के हुन्छ भने आफ्नो लागि कसैले आफ्नै, मैले अघि नै भने, कहिलेकाहीँ स्वार्थ त जोडिन्छ, मिल्न सक्छ, होइन?
मिल्न सक्छ, मिल्न सक्छ। तर मिल्न सक्दा सक्दै पनि त मैले किन भन्दैछु भने मैले एकदम उच्च सम्मान गर्दा गर्दा तपाईँले जे भन्नुभयो, नेपालमा आधारभूत रूपले मधेसी आदिवासी जनजाति जो मार्जिनलाइज भनेर भनिएको शब्दको ठिक ढङ्गले रूपान्तरण उल्टा हुने हो भने यही वर्ग नै हो। त्यसमा एकाध कोही मान्छे खराब त जहाँ संसारमा जहाँ पनि हुन्छ होलान्, त तिनीहरूले आज जे माग गरेका छन् त्यो कुनै नाजायज अनुचित केही पनि छैन। हामी कहाँ 62-63को जनआन्दोलन सुरु हुँदै गर्दा आएका र सबैभन्दा बढी अहिले सत्तामा बसेका छन्, विशेष गरेर आज काङ्ग्रेस र एमाले धेरै पटक बाध्यतापूर्वक हस्ताक्षर गरेर स्वीकार गरेका एजेन्डाभित्रको कुरा मागेका छन् उनीहरूले।
अलिकति मधेसीहरूसँग मेरो विचारमा भारतको हित जोडिएको सायद त्यही भएर पनि होला, किनभने मधेसवादीहरूसँग जुन सम्झौता भयो तत्कालीन राज्य र सरकार प्रमुखसँग, त्यसको प्रत्याभूतिको जिम्मा लिएको त भारतीय राजदूत हो नि त।
गिरिजाप्रसाद कोइरालाको टाइममा भारतले थियो, राजदूत हो र लैनचौरै हो।
जसले सम्झौताको प्रत्याभूतिको जिम्मेवारी लिएको छ त्यसले त्यसै भाग्न त यो नेपालको मात्रै मुद्दा होइन नि। भोलि श्रीलङ्कामा केही पर्ला, बङ्गलादेशमा केही पर्ला, म्यानमारमा केही पर्ला भन्दाखेरि भारतलाई कसले पत्याउने भनिदिनुहोस् त?
म्यानमारमा अब रोहिङ्ग्याहरूसँग होला अथवा त्यहाँको कचिन गोरिल्लाहरूसँग होला, यदि केही वार्ता गराउनु पर्यो र भारतले प्रत्याभूति दिने हो भने कसले पत्याउने हो तिनलाई?
कि तिमी कहाँ के गरेका थियौ भन्ने त आइहाल्छ।
त्यो त यो त संसारभरि फैलिने कुरा हो। त्यसैले भारतको इज्जत जोडिन गएको छ के।
है, मैले ठ्याक्कै त्यसै भन्दै थिएँ। त्यो गर्दै गर्दा र उहाँहरूले ठिक मागै उठाउनु भएको छ, तर अस्ति मधेसवादी दलका प्रमुख नेताहरू दिल्ली जानुभयो र त्यहाँ एउटा मैले टेलिभिजनका स्क्रिनमा हेर्दा उहाँहरूले इन्डियन टेलिभिजनमा हेर्दा बडा तछाड मछाड थियो र उहाँहरूको सबैको तछाड मछाड, उपेन्द्रजीको राजेन्द्रजीको सबभन्दा बढी तछाड मछाड, महन्तजी त धेरै बोल्नु भएन, तर उहाँहरूको र महेन्द्र राय यादवको तछाड मछाड के थियो भने यो नाकाबन्दी हामीले गरेको, हामीले गर्ने, भारतलाई दोष लाउने भनेर चर्को चर्को गरी आफ्नो कुरा भन्नुभन्दा पनि उहाँहरू जुन बोलिराख्नु भएको थियो, मैले त्यस कारण भनेको के भने त्यस्तो काम हिजो पनि गर्थे। अब त्यसको अर्थ उनीहरूले पहिलोपटक गरे होइन, चन्द्रशेखरलाई ल्याएर उफार्या त हाम्रै आँखा अगाडि 46 सालमै छ नि।
मैले लाठी खाएको थिएँ, त्यो कालो झन्डा देखाउन आउनेहरूलाई चाहिँ पाहुनालाई त्यस्तो गर्नु हुँदैन भन्दाखेरि एकदम
हरिकिशन सिंह सुरजितलाई ल्याएर यहाँ उफार्या त अस्ति भर्खरै हो नि, होइन?
एकदम सही कुरा
श्याम शरणजीहरूले यहाँ परेड खेलाएको त अस्ति भर्खर हो नि, त्यो त पहिलो घटना थिएन। तर हामी कहाँको पोलिटिकल नेतृत्व जसले राजनीतिक नेतृत्व जस्तासुकै भयो नि यिनै नेता हुँ भन्ने कहिलेकाहीँ राजनेता पनि दाबी गर्ने मानिसहरूले यो स्वार्थसँग अहिले हाम्रो कुरा मिल्या भए पनि दीर्घकालीन हिसाबले छ भने यसको कुरा अर्कै छ भन्ने किन आउन्न त्यति बेला?
होइन। त्यो के होला भने राजनीति गर्ने मान्छेहरू चाहे महेन्द्र यादव हुन् या उपेन्द्र यादव हुन्, जोसुकै हुन्, राजनीति गर्ने मान्छेहरूले आफ्नो राजनीतिको प्रतिरक्षा त गर्नै पर्छ नि, होइन?
जसो कि
भनौँ नि, अहिले नै पुष्पकमल दाहाललाई 17,000 मान्छेको बलिदान गर्नुपर्ने अवस्था किन आयो भनेर सोध्न जाने हो भने होइन मेरो गल्ती थियो, म मूर्ख थिएँ त भन्दैनन् नि, होइन? उनले त प्रतिरक्षा नै गर्छन्, होइन? गणतन्त्र ल्याउनको लागि भएको हो, होइन?
अनेक तर्क गरे।
अनेक तर्क हुन्छ। त्यसैले नाकाबन्दीको आह्वान गरिसकेपछि, यद्यपि म अहिले पनि भन्छु नाकाबन्दी गलत शब्द हो, नाकाकसीको आह्वान गरेको त मधेसवादी दलहरूले हो। आफूले आह्वान गरेको कुरामा सफल तुल्याउन सहयोग जताबाट आए पनि मुख्य जिम्मेवारी त आह्वानकर्ताको हुन्छ नि। तपाईँले बन्द आह्वान गर्नुभयो काठमाडौँमा, तर बन्द चाहिँ अरूले नै लागू गरिदिए पनि त तपाईँले जिम्मा त लिनुपर्छ त।
अर्को कसैले केही गरिदियो, 46 साल चैत 24 गते जस्तो, किन बन्द एउटा आह्वान गर अरूले बन्द गरिदिए।
हो, त्यो जिम्मा त लिनु, अरूले बन्द गरिदिन्छ होइन, तर जिम्मेवारी त जसले आह्वान गरे हो त्यसको न हुन्छ। त्यो नैतिक जिम्मेवारी त्यसको फुर्ती गर्ने कुरा होइन, त्यो नैतिक जिम्मेवारीबाट भाग्न मिल्दैन, त्यही गरिरहेछन्।
अनि जुन हामीले यो रणनैतिक महत्त्वको स्ट्राटेजिक उनीहरूको स्वार्थ इन्ट्रेस्टको विषयमा जे कुरा गऱ्यौँ त्यो यति धेरै गिजोलिएर आयो। एकातिरबाट हेर्दा सपाट छ जस्तो, स्ट्राटेजीका हिसाबले हेऱ्यो भने सपाट छ, भारतको आफ्नो स्वार्थ छ, सत्ताधारीहरूको हाम्रो दौरा सुरुवालवाला यी मित्रहरूको आफ्नो स्वार्थ छ, कमल थापाको त स्वाभाविक रूपले यो जस्तो गोल्डन चान्स दुनियाँमा कहिले आउने,
सही होइन, जितेको अवस्था छ, उनले जितेको
आठ वर्षमा उसले जितेको छ। यहाँ जे भन्नु त्यसमा मैले डिफर गर्ने कसैले डिफर
होइन, 8 वर्ष मात्र होइन, 25 वर्षपछि सन् 1990 पछिको पहिलो पटक हो।
होइन हो, 90 पछि पहिलोपटक जितेको छ। र अझ अर्को मैले 8 वर्ष किन भन्दै थिएँ भने सायद हामी कहाँ जनआन्दोलनमा यस्ता आन्दोलनमा जे माग गरिन्छ र त्यो त्यसमा दबाइएको वर्ग जहाँनिर हुनुपर्ने हो त्यो सिंहासनमा छ, ठिक उल्टो हुनुपर्ने जेलमा थियो, मान्छे सिंहासनमा छ।
एकदम हो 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 हो
यस्तो त कहिले आउनेवालै छैन।
हो।
यस्तो स्वार्थ बुझ्दा बुझ्दै पनि यति धेरै गिजोलिएर आयो र आज चाहिँ जस्तो मधेसवादी दलका हिसाबले र हाम्रो यिनै जतिसुकै हामीले कुरा गर्दाखेरि प्रमुख राजनीतिक दल र मधेसवादी दल भन्यो भने यिनीहरूले आधारभूत रूपमा पछिल्लो पटक लामो केही पनि नगइकन गल्ती कहाँ गरे कि अझ गल्ती गर्न जाँदैछ, यहाँलाई के लाग्छ?
मेरो विचारमा गल्ती कहाँनिर गरे भने जुन बेला न्यायाधीशको अध्यक्षतामा सरकार गठन गर्ने कुरा भयो, त्यहाँ षड्यन्त्रको गन्ध यति बलियो थियो कि 4 माइल टाढाबाट पनि सुँघ्न सकिने, तर यिनले त औँठा काटेरै दिइदिए नि त भन्दाखेरि स्थायी सत्ता विजयी भयो।
औँठा काटेर दिए
त्यसपछिको भनेको त्यो जग हो, त्यसैबाट सबै आयो।
के त्यो जग हो, त्यो जग हो, त्यसको स्वाभाविक परिणाम नै अनेक घटना जे हुनु थियो त्यही नै भयो।
यही जे हुनु थियो त्यही नै भयो। हो, त्यो किसिमको सरकारले जुन किसिमको निर्वाचन गराउनु थियो, जुन किसिमको त्यसको परिणाम आउँथ्यो, जुन किसिमको त्यसले गठबन्धन बनाउनु थियो, जुन किसिमको त्यसले संविधान बनाउनु थियो, त्यो सबै स्वाभाविक प्रक्रियाहरू त्यसपछि हुँदै गएका छन्।
गर गठबन्धन कायम गर्नु हो। र यो संविधान घोषणा गर्ने तहसम्म आउँदाखेरि त्यो जुन जो खिलराजजीको सरकार बन्ने प्रपञ्च सुरु भयो, त्यहाँदेखि यहाँ आउँदाखेरि कतै ब्रेक भयो कि त्यसै कन्टिन्युएसन भयो?
एकदम अहिलेसम्म कतै ब्रेक भएको देखिएको छैन एकदम।
कन्टिन्युएसनै हो। संविधान घोषणा गर्दाखेरि हामीले के पायौँ, नेपालले के पायो?
यो चाहिँ बडा गाह्रो भयो। यो प्रश्नको मसँग उत्तर छैन, मैले खास पाएको केही देख्दिनँ।
तर
किनभने अन्तरिम संविधानभन्दा त हामी पछाडि फर्केका छौँ भन्दाखेरि त के पायो भने कसरी भन्ने, गुमाएका मात्रै छौँ त, यहाँ पाएको त देखिएन।
डेफिनेटली
कति कुरामा त 47 सालको संविधानभन्दा पनि पछाडि गयो भन्दाखेरि के पाएको भन्ने त होइन।
47को भन्दा त केमा भन्ने,
महिलाको नागरिकता, खास गरेर मधेसमा विवाहित महिलाको नागरिकताको हकमा त 47 संविधानभन्दा पनि पछाडि फर्क्यो।
तर जे होस् त्योभन्दा हामी पछाडि गयौँ त्यो कतिपय कुरामा। र अर्को जस्तो दुईवटा आस्पेक्ट मैले यहाँलाई किन सोधेको थिएँ भने यहाँले जवाब दिनु भएन कि एक थरी मानिसहरू नेपालको इतिहासमा पहिलोपटक स्वतन्त्र इन्डिपेन्डेन्ट रूपमा हामीले आफ्ना लागि संविधान घोषणा गऱ्यौँ र नयाँ अध्याय सुरु भयो भन्ने एउटा पक्ष छ। र अर्को चाहिँ
अन्तरिम संविधान कसले घोषणा गरिदिएको थियो?
सायद अर्कैले गरिदिएको थियो, सायद अर्कैले गरिदिएको थियो,
त्यसो भए यो पालि चाहिँ सायद अर्कोले होइन।
अर्कोले होइन भन्ने उहाँहरूको दाबी छ। ठ्याक्कै नै भन्यो भने अन्तरिम संविधान जुन बेला घोषणा गरिएको थियो, मैले ठ्याक्कै त्यो थियो 63 साल पुस 1 गते एकै परेको थियो, 29 गते राति 1 बजे भनेपछि 1 गतेको बिहान परेको थियो राति बालुवाटारमा। त्यति बेला धेरैले नचिनेका एक दुईजना अनुहार समेत पनि शहीदको उपस्थितिमा फाइनल गरिएको थियो। भन्दा त्यो अर्कै पनि थियो। जसरी आज जुन मधेसवादीसँगको सम्झौता गिरिजा प्रसाद कोइरालाले बालुवाटारमा घोषणा गरे पनि त्यो त लैनचौरमा फाइनल भएको थियो, इन्डियन एम्बेसडर त्यसको ग्यारेन्टर बसेका थिए र त्यो बिरामी गिरिजा प्रसाद कोइरालालाई कृष्णप्रसाद सिटौला र मधेसवादी दलका उपेन्द्र यादव गएर पढाएको थिए, वाचन गर्न लगाइएको थियो र वाचन भएको थियो भन्ने कुरा त बल्ल नै थाहा भयो धेरै मान्छेलाई, थोरैलाई थाहा थियो।
एकदम एकदम
भने जस्तै त्यो अर्कैले बनाएको थियो। भन्दा एक थरी मानिसहरू यो संविधान हामीले बनायौँ, त्यस कारण एउटा कमसेकम स्वतन्त्र एउटा नयाँ बाटोमा हिँड्यो, गुम्न थालेका धेरै उपलब्धि गुम्यो भन्नेहरू छन्।
हो। यस्तै हामीले नै बनाएको संविधान त 2004मा हो के अरे पद्म शमशेरले एकदम नितान्त योभन्दा पनि स्वदेशी संविधान बनाएका थिए, किनभने त्यो बेला इन्टरनेट पनि थिएन, फोनबाट पनि कसैलाई सोध्न पर्दैन थियो, एकदम स्वदेशी बनाएको थियो, खालिस स्वदेशी।
त्यही कसै अस्त्र सोध्दैन थियो, हप्काउँदैन थियो, रेफरेन्स
जङ्गबहादुर खालिस स्वदेशी थिए होइन, के अरे चन्द्र शमशेर खालिस स्वदेशी थिए।
सोध्दैन हो, सोध्दैन
राजा महेन्द्र त झन् भनेकै हुन् माटो सुहाउँदो, हावा सुहाउँदो, पानी सुहाउँदो।
हुन त हावा पानी सुहाउँदो।
त्यस्तै हावा पानी माटो सुहाउँदो संविधान खालिस स्वदेशी हामीले बनायौँ, तर त्यसबाट नेपाली जनताले के पाए त्यो र हेर्ने हो।
एउटा त्यो भयो पाटो। अर्को पाटो चाहिँ जे 62 63 माओवादीको जनयुद्ध, 62 63को जनआन्दोलन, मधेसमा सबै जे आशा गरिएको थियो र एटलिस्ट अन्तरिम संविधानमा जे जति हामीले मार्गदर्शन गरिएको थियो, गाइडलाइन भनौँ न, डिटेल कुरा थिएन, त्यो कुराबाट हामी वञ्चित भयौँ भन्ने दुईटा धारणा छ।
पछाडि फर्क्यौँ, वञ्चित मात्रै होइन, पछाडि फर्क्यौँ। सङ्घीयतामा त वञ्चित नै भयो, किनभने सङ्घीयता मुख्यतः सम्मान र सामर्थ्य, पहिचान र सामर्थ्य शब्द प्रयोग भए पनि सम्मान र सामर्थ्यको कुरा थियो, दुवैमा चाहिँ पछाडि के अरे त्यो दिए रहेन।
पहिचान त्यो केही पनि रहेन, त्यो केही पनि रहेन, भूगोल मात्रै रह्यो।
तर हो, तर समानुपातिक समावेशीमा अन्तरिमभन्दा पछाडि फर्क्यौँ, नागरिकतामा अन्तरिमभन्दा पछाडि फर्क्यौँ, जनसङ्ख्या आधारित प्रतिनिधित्वमा अन्तरिमभन्दा पछाडि फर्क्यौँ। तिनवटा कुरामा त पछाडि नै फर्क्यौँ।
त्यो तिनवटा कुरा गर्छु भनेको छ।
तर जुन किसिमको अहिले जुन प्रस्तुत भएको छ त्यो त अन्तरिम संविधान मुताबिक पनि छैन त,
छैन, अझै भ्रष्टीकरण छ, तर त्यो
होइन? गर्छु यदि भन्नु नै थियो भने यो हतारिएर 7 वर्ष कुर्दा ढिलो नहुने, तर 7 दिन कुर्न नसक्ने गरी ल्याउनुको अर्थ के थियो?
अथवा 7 घन्टा भनौँ न, 7 घन्टा भयो नि हुन्थ्यो, त्यति सबै कुरा एकोमोडेट गर्नु थियो भने त 7 घन्टा पनि काफी टाइम हुन्थ्यो।
हो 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 हो।
हो, यस्तो बेलामा जुन मधेसवादी दलहरू जुन आन्दोलनमा गए नि र यसको निकास वा उहाँहरूले पार पाउने ठाउँ कहाँ देख्नुहुन्छ?
सायद आन्दोलनमा जानुको एउटा आशा के थियो होला भने संसदीय तरिकाले नै सम्बोधन हुन्छ भन्ने थियो, तर तिनले के अन्दाज गर्न सकेनन् भने यस्ता सबै सम्भावनाहरू केलाएर संविधान जारी गरिएको हो। त्यसैले वर्तमान संसदले मधेसवादीहरूले चाहेको जस्तो संशोधन हुने सम्भावना संसारमा असम्भव त केही पनि हुँदैन, तर सम्भावना साह्रै कम छ।
तर
त्यसैले अब तिनले संसद छोडेर नयाँ किसिमको राजनीतिक एउटा समझदारी सम्झौताको लागि आन्दोलन गर्नुको त विकल्प तत्काल देखिराखिएको छैन।
त्यो बाटोमा जालन
त्यो बाटोमा जाने बाहेक त अरू बाटोहरू त बन्द हुँदै गए त अब।
संसदमा जब सुनवाई नहुने, त्यहाँ त्यो विषयमा चाहिँ कुरा नहुने,
जब संसदीय प्रक्रिया नै भनौँ नि, संशोधनमा सुनवाई मात्रै होइन, अस्ति जुन किसिमको भयो संसदमा घटना, जुन किसिमले त्यो दुईटा ल्याइयो, विधेयकहरू ल्याइए, त्यो त संसदीय परम्परालाई नै खिल्ली उडाएको हो नि त।
बिल पेश गरियो,
जुन समूहले संसदीय परम्परालाई नै मान्दैन त्यो समूहले संसदीय तरिकाबाट संविधान संशोधन गरेर आन्दोलनरत पक्षको दाबीलाई सम्बोधन गर्छ भने आश गर्नु त त्यो त अब त्यही आकाशबाट पानी पर्ला र त्यहाँबाट तेलै झर्ला भने जस्तै भयो।
त्यो त यहाँले वर्षौँदेखि लेख्दै आएको र अल्टरनेटिभको हिसाबले भन्यो भने हामी जुन मैले अगाडि सुरुबाट अलिक सङ्केत गरेको नि त्यो थियो कि जुन पार्लियामेन्ट्री डेमोक्रेसीको जे रामनामी जपिराखेका छौँ नि, यसको त संसारभरि हुने नै यस्तै हो आधारभूत रूपले।
होइन, एउटा बिन्दुसम्म त हो। के हुन्छ भने प्रक्रियामा ठाउँ ठाउँमा उल्लङ्घन हुन्छ, तर आधारभूत मूल्य र मान्यतामै उल्लङ्घन त संसदमा हुँदैन। प्रक्रियामा कस्तो हो भने कुर्सी फालाफाल होला होइन, अथवा लबिङ गर्नेले छुट्टी मनाउन कतै पठाइदेला, पैसै पनि खर्च गर्ला, यो सबै प्रक्रियाका कुराहरू हुन्।
धकेला धकेल होला।
आधारभूत मूल्य र मान्यता के हो भने संसद के का लागि हो, संसद भने कसरी चल्छ, संसदको सभाध्यक्षको काम के हो, संसदमा राज्य पक्ष सरकार भनेको कसरी चल्छ, संसदमा प्रतिपक्षको काम के हो, संसदमा जुन एकदम सानो अल्पमत छ तिनका आवाजहरूको सम्बोधन कसरी हुन्छ, यी भनेको आधारभूत मूल्य र मान्यता हो। प्रक्रिया त दुनियाँभरि एउटै हो। आधारभूत मूल्य र मान्यता संसदको उल्लङ्घन हुने देशहरूमा सामान्यतया सेनाले लिइदिने गर्छ, जस्तो कि पाकिस्तानमा भयो, बङ्गलादेशमा भयो, अथवा श्रीलङ्कामा पनि आधारभूत मूल्य र मान्यता भएपछि ठुलो विद्रोह भयो होइन। आधारभूत मूल्य र मान्यतामा खेलवाड हुँदैन।
तर अस्तिको घटनालाई भन्यो भने त पुनर्निर्माण जुन विधेयकका बारेमा मधेसवादी दलको समर्थन थियो सैद्धान्तिक रूपमा होइन, काङ्ग्रेसले त्यसलाई अड्काइराखेको थियो र पछि जब दुइटै विधेयक एकैचोटि पेश गर्ने भन्ने भएपछि आयो र सायद अब एउटा गुड इन्टेन्सनबाट अथवा वेल इन्टेन्सनबाट सोच्ने हो भने त्यो ठिक छ, संविधान संशोधन विधेयकको बेलामा जे गरौँला त्यसलाई छलफल गरौँला, तर अहिले पुनर्निर्माण विधेयक पास गरौँ भन्ने मात्र सफा नियतले मात्रै हो कि भनेर पनि सोच्न मिल्छ।
होइन, कस्तो मूल्य र मान्यतामा नियतले पुग्दैन। यो कस्तो हुन्छ भने एकदम सफा नियतले राजा महेन्द्रले 17 सालमा त कुनै गरेका हुन् नि, एकदम सफा नियतले।
देश जोगाउन, विकास गर्न,
ज्ञानेन्द्रले सत्ता हातमा लिएको त सफा नियतले हो नि, केही घोषणा त गरे होइन नि त।
मान्छे मान्छे मार्छु भनेर केही घोषणा गर्दै होइन।
त्यसैले मूल्य, आधारभूत मूल्य र मान्यतामा चाहिँ त्यो नियत राम्रो थियो भनेर उम्किन पाइँदैन।
र त्यसको यो जुन जे प्रक्रिया संसदभित्र भइरहेको छ नि त्यसको सबभन्दा ठुलो चाहिँ उयो रामशरण महतको आधार शब्दमा भन्ने हो भने इन डिफेन्स अफ डेमोक्रेसी भन्छन् नि उनले भने जस्तै नेपाली काङ्ग्रेस संसदीय प्रजातन्त्रको जननी भन्ने सबभन्दा फ्रन्ट फोरमा ढाल बनिराखेको
यो कस्तो भइदियो भने नेपाली कङ्ग्रेसमा एउटा के दम्ब भइदियो भने नेपाली कङ्ग्रेस नभए संसदीय व्यवस्था छैन।
छैन।
भलै त्यो संसदीय व्यवस्था बुझ्ने मान्छे नेपाली कङ्ग्रेसमा चाहिँ प्रदीप गिरी बाहेक अलिक खोज्दै जानुपर्छ। त्यहाँ जो बुझेको छ ऊ संसदीय व्यवस्थाको विरोध गर्छ, नबुझ्नेहरू यसका सबभन्दा ठुलो समर्थक छन्, किनभने तिनको विचारमा संसद भनेको भारदारी सभा हो।
राम्रो
पहिले राजाको भारदारी सभा हुन्थ्यो, अहिले तीनमुखे ब्रह्माको भारदारी सभा हो।
एउटा देखाउने हो, देखाएपछि भइहाल्यो भने। र जुन हामीले यो परिदृश्यको यहाँले चाहिँ चर्चा गर्नुभयो भने अब अन्तिममा आउँदाखेरि आजको दिनमा जुन जस्तो अहिले पनि सुनिँदै के छ भने मधेसवादी दलहरू पनि होइन वार्ता संवादको प्रक्रियालाई अगाडि कति बेला नगर्ने, अब औचित्य के रह्यो र भन्ने एउटा कुरा, अर्को छलफल गराउन भन्ने, कमल थापा लन्डनमा पुग्या कमल थापा र सुषमा स्वराजको टेलिफोन वार्ता भयो भनेर भनिने र यहाँ विभिन्न खालका कुरा अरू पनि चल्दै गरेका बेलामा आजको दिनमा तपाईँले हेर्नुभयो पहिला विगतका हाम्रा थुप्रै अनुभव र यस्ता खालका टफ खालका क्लासहरू भइसकेपछि पनि केही न केही खालको नौटङ्की गरिराखेर मिलियो कुरा भइराख्यो भन्ने त हाम्रो बडा चमत्कारको त एउटा सिलसिला छ हामी कहाँ।
चमत्कार।
त्यो सिलसिलालाई विचार गर्यो भने र अर्को ऱ्यासनल हिसाबले पनि आजको दिनमा हामीले पार्लियामेन्टभित्रबाट अथवा संसदीय प्रक्रियाबाट, वैधानिक प्रक्रियाबाट भनौँ, पार्लियामेन्ट पनि नभने वैधानिक प्रक्रियाबाट खोज्ने सोल्युसन भनेको खास गरी मधेस आन्दोलनले उठाएका समानुपातिक समावेशी सिद्धान्त र जनसङ्ख्याको आधार निर्वाचन क्षेत्र मुखले थाहा छैन व्यवहारमा उहाँहरूले के गर्नुहुन्छ, मुखले कुरा गर्दाखेरि उहाँहरूले जे शब्दमा भन्नुहुन्छ त्यही शब्दमा चाहिँ हामी त्यो गर्न तयार छौँ भन्ने छ एउटा, त्यो त पोजिटिभ कुरा भयो गरेदेखि। र अर्को सङ्घीयताका बारेमा चाहिँ भारतको प्रिस्क्रिप्सन भनौँ, कमल थापाले पेश गरेर उपेन्द्र यादवले महन्तजीले भनेको हामीलाई दिनुपर्ने कागज उहाँलाई दिनुभएछ भनेर उहाँहरू शब्दमै भन्ने हो भने पनि 3 महिनाभित्रमा सीमाङ्कनको कुरा मिलाउने भन्ने छ नि। यही दुईटा कुरामा यो कुरा मिल्छ वा यो भनिएको 3 महिनासम्म यस्तै जान्छ परिस्थिति?
अब यस्तो कुरामा के हुन्छ भने तथ्यगत आधारहरू केलाउन गाह्रो, अलिकति केही मनोगत कुरा आइहाल्छ। तथ्यभन्दा प्रवृत्ति हेर्ने हो भने त्यो सम्भावना साह्रै न्यून देखिन्छ, मिल्ने सम्भावना साह्रै न्यून देखिन्छ।
मिल्ने सम्भावना। यस्तो बेलामा के गर्नुपर्छ भनेर हामीले भन्यो भने केही सुझाव दिन सक्नुहुन्छ? खास गरी यो प्रमुख तिनवटा दल भनिएकालाई र मधेसवादीलाई अलग अलग अहिले अख्तियार गर्नुपर्ने बाटो के
उहाँहरूलाई सुझावको जरुरत छ र जरुरत नै छैन।
दिए त के लाग्ला, तर दर्शकलाई काम लाग्ला, दर्शकलाई भन्ने हो हामीले।
हो, दर्शकको लागि भन्ने हो भने यी चारवटा मुख्य मुद्दा हो। समानुपातिकको कुरा अन्तरिम संविधान अनुसार, जनसङ्ख्या आधारित प्रतिनिधित्व कुरा अन्तरिम संविधान अनुसार हामीले अभ्यास गरेकै कुरा हो।
मा जे छ त्यो एज it is गर्ने, अन्तरिम संविधानमा एटलिस्ट गरेकै कुरा भयो, मानेकै कुरा भयो, संविधानमा जे गरे
नागरिकतामा अन्तरिम संविधान अनुसार त्यो पनि हामीले अभ्यास गरेकै कुरा हो।
मानिसकेका कुरा
देश बिकेको छैन, होइन, छैन।
र बिक्नेवाला पनि छैन यस्तो देश।
अन्तिम भनेको सङ्घीयताको हो। सङ्घीयताको लागि हामीसँग दुईटा त छ नि, गएको संविधान सभाको जुन आयोग गठन गरियो, एउटा बहुमतको छ, एउटा अल्पमतको प्रतिवेदन छ र एउटा संसदीय भित्रको समितिको छ।
प्रतिवेदन छ र अर्को आयोगको भित्रको त्यो समितिको
यो तिनटा लिएर 3 महिना लगाउनु पर्दैन, तिनटा लिएर यी त्रिमुखी ब्रह्मा र दुईजना मधेसको 5जना बस्ने हो भने 3 मिनटमा टुङ्गिन्छ, 3 महिना पनि कुर्नु पर्दैन। यो गरिदिने हो भने त यो त नभएको समस्या जन्माइएको हो नि त। समस्या त छैन एउटा पनि, हो, केही पनि छैन, समस्यै छैन।
जबरजस्त जबरजस्त
यो त जबरजस्ती के अरे म बन्छु राजा तिमी बजाउनु बाजा नभन्या हो। तिमीहरूले चुनावमा मत सत ल्याएन, हार्यौ, अब गयो, जाऊ, सिद्धियो, तिम्रो खेल सकियो।
सिद्धो तिम्रो, अब हामीले जे भन्छौँ त्यही हो।
के बिर्से भने नेता पो हार्छ त, जनता पनि कहीँ हार्छ, मुद्दा पनि कहीँ हार्छ, मुद्दा त रहिरहन्छ। अब त्यो स्थापित भयो। अब हामीले जे सम्झौता गरे पनि असोज 3 आधा देशको लागि संविधान दिवस, आधाको लागि त कालो दिवस त रहिरहने भयो, किनभने मान्छे मरेका छन्, होइन? कहाँ पुर्याउँ हामी यो देशलाई? इतिहासमा यो कलङ्कको भारी यो तीनमुखे ब्रह्माले त बोक्नुपर्ने हुन्छ त। समस्या त समाधान हुन्छ, समस्या जुन आउँछ त्यसको समाधान पनि हुन्छ, तर कलङ्कको भारी, कलङ्कको दाग त कहिले पनि इतिहासबाट मेटिँदैन त।
यही यसैमा अन्तिममा भन्यो भने असोज 3 गते संविधान घोषणा नगरे भए संविधान सभाबाट संविधान बन्दैन थियो भन्ने जबरजस्त एउटा मत छ, मान्नुहुन्छ?
मनोगत रूपमा त जे पनि भनिदियो भयो नि त, होइन?
होइन, पुराना केही घटनालाई भन्दा
ठ्याक्कै ज्ञानेन्द्रले त्यही भनेको थियो नि त, यो 1 फेब्रुअरीमा मैले चाहिँ सम्पूर्ण शासन नलिदिएको भए देशै चाहिँ जान्थ्यो भनेर थियो नि त।
किन हामी कहाँ त्यस्तो उदाहरण माओवादीले कब्जा गरेको थियो भन्थ्यो होइन, तर त्यसलाई भन्नको लागि जस्तो यसभन्दा पहिला 69 जेठ 2 गते 11 प्रदेशसहित प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्रीमा बाँडफाँड हुने गरी सहमति अन्तिम भएर झन्डै हस्ताक्षर समेत पनि भइसकेर ईश्वर पोखरेल र कृष्णप्रसाद सिटौला उप प्रधानमन्त्री पनि बनेका थिए बाबुरामजीको सरकारमा, होइन?
हो हो,
तर त्यो भएन।
त्यही त, त्यो नभएकोबाट पाठ सिकेर नहुने अवस्था नदिनु। कि यति कमजोर थिए तिनटै नेता कि 3 घन्टामा चाहिँ यिनको सबै सकाफ हुन्थ्यो?
सायद उनीहरू त्यही सोध्छन्,
यदि त्यो छन् भने देशका नेता हुन लायक त छैनन् त,
त्यो त बाबुरामजीको शक्ति चाहियो।
होइन? त्यो भने त पक्कै पनि कलङ्कित पात्रै हुन्। यदि त्यति पनि आत्मविश्वास नभएर देशको संविधान सभामा पुगेका छन्, प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष र सत्ता साझेदारी गर्दैछन् भने त यो देशको त भविष्य छैन त्यसो भए त। तर यो देशको भविष्य छ, त्यसैले तिनीहरू गलत छ।
यदि तिनीहरू सही हुन् भने यो देशको भविष्य छैन, तर देशको भविष्य छ, त्यसैले त्यो तिनैजना गलत छन्।
छैन छ त्यस कारण। र अब अन्तिममा आउँदाखेरि त्यो प्रिडिक्सनकै कुरा भयो, एजम्सनको कुरा पनि भयो कि एक थरी मानिसहरू यो जुन अहिलेको सरकार चाहिँ बनिएको छ, यहाँका शब्दको यो माले मसाले मण्डलीको सरकार, यो सरकार नगएसम्म कुनै पनि खालको पोलिटिकल कम्प्रोमाइज हुँदैन भन्ने मत बिस्तारै बढ्न थालेको छ, बन्न थालेको छ। एउटा त प्रचार पनि गराइँदैछ योजनाबद्ध प्रचार स्वाभाविक रूपले हुने नै भइहाल्यो। एउटा सत्ताधारीहरू आफै प्रचार गर्दैछन्, एक थरी अरूले पनि त्यो चाहन्छन् भन्ने पनि ग्राउन्ड छ। त्यस्तो केही देख्नुहुन्छ यहाँले?
संविधानसँग यो सरकारलाई जोड्न जरुरी छैन, किनभने यो सरकार हटेर संविधान सभाको के अरे संसदको चरित्र फेरिने होइन, संसदको जुन अङ्कगणित फेरिने होइन। त्यसैले संसदीय मुद्दाहरू र संविधान संशोधनको मुद्दा संशोधन गर्दैन। खालि सरकार फेरिएर के हुन सक्छ भने जनताको जीवन, खास गरेर अत्यन्त विपन्न र भूकम्प पीडितको त्यो जीवनमा अलिकति सहजता चाहिँ आउन सक्छ। किनभने यो जतिको निकम्मा सरकार नेपालको आजको मितिसम्मको इतिहासमा कहिले भएको थिएन।
फेरि हामीले भन्नु पर्दैन होला अर्को पटक
त्यो प्रार्थना गरौँ त्यो हेर्ने दिन नआओस्, किनभने अहिलेसम्म त्यो के अरे झलनाथ खनालको सरकारको लागि थियो, त्योभन्दा अगाडि माधव नेपालको सरकारको लागि थियो।
त्यस्तो दिन नआओस्।
दुर्भाग्यवश जुन जुन बेला एमालेको नेतृत्वमा सरकार बन्छ, एकभन्दा अर्को निकम्मा साबित हुँदै गएको छ। माधव नेपालको सरकार इतिहासमा सबभन्दा निकम्मा, त्यसपछि झलनाथ खनालको सरकार त्योभन्दा निकम्मा, अहिले खड्गप्रसाद शर्मा ओलीको सरकार इतिहासमै सबभन्दा निकम्मा।
त्यो त अनुभव
त्यसैले सरकार बदलियो भने जनताको जीवन केही सहज होला, संवैधानिक मुद्दाको सम्बोधन सरकार बदलेर हुँदैन,
हो। ठ्याक्क यसैमा जोडेर भन्यो भने हामी कहाँ हामीले अहिले अनौपचारिक कुरा गर्दा पनि कुरा गऱ्यौँ कि आजको संसदभित्रको कम्बिनेसनमा चाहिँ एउटा एमाले बिना संविधान संशोधन हुँदैन, सम्भव छैन वैधानिक रूपले।
सम्भव छैन।
ऊ सत्तामा हुँदा त उसले कुरा, सरकार सत्तामा हुँदा मात्र होइन, नेतृत्व गर्दा त उसले कुरा सुन्दैन। एक वर्ष जति नेपाली काङ्ग्रेसलाई चाहिँ यसले हुर्मत लियो, आम मान्छेले उनी काङ्ग्रेसले भन्छन् अहिले पनि, र अहिले चाहिँ उसले आफै नेतृत्व गरिराखेको छ त सुन्दैन। यदि यसको यो सरकार ढालेर यो अपोजिसनमा जाने हो भने यसले त कुनै कुरा सुन्नेवाला छैन भनेको त्यसले त राजनीतिक कोर्स या त आन्दोलनकारीहरूले बदलेर वेट गरेर अब केही समय पर्खम भन्नुपर्ने हुन्छ। त्यो धेरै दूरसम्म जाने कुरा होला।
त्यही भएर त म भन्दैछु कि संसदीय अभ्यासबाट संवैधानिक प्रश्नको सम्बोधन अब सम्भव छैन। आन्दोलनको तार्किक सम्बोधन अब राजनीतिक समझदारी वा सम्झौताबाट मात्र हुन सक्छ।
राजनीतिक भन्दा हुनसक्छ। त्यसका लागि भनेको आन्दोलनको कोर्स पनि बदल्न जरुरी छ। आज जे चलिराखेको छ नि बिस्तारै दिशा त्यतातिर लाँदैछ र संवैधानिक बाटोको पनि जुन हामीले तत्काल आशा गरिराखेका छौँ नि, आजको भोलि भइहाल्छ कि वर्षी हुन्छ कि यो हप्ता हुन्छ कि जे भनिराखेका छौँ, यो सजिलो छैन।
सही कुरा हो। पशुपतिनाथको देश हो, चमत्कार भइरहेको छ, त्यसैले चमत्कारको कुरा बेग्लै हो।
त्यसो हुँदा
हामी चमत्कारको आशामा बसिराख्ने मान्छे, रातारात करोडपति सपना हुने देख्ने मान्छे, रातारात गणतन्त्र आउँछ भन्ने सपना देखेर बस्ने मान्छे, रातारात लोकतन्त्र संस्थागत हुन्छ भन्ने सपना देखेर बस्ने मान्छे, सपना हेर्नु एउटा कुरा हो। यथार्थ के हो भने अहिलेको माले मण्डले मसाले सरकारले संवैधानिक प्रक्रियाबाट संविधानमा सुधार गर्ने जुन कुरा छ त्यो सम्बोधन गर्दैन र नेपाली कङ्ग्रेस पनि संवैधानिक प्रक्रियाबाट सम्बोधन हुन दिने पक्षमा देखिँदैन र नेपाली कङ्ग्रेस र एमाले छुट्याइदिने हो भने संवैधानिक प्रक्रियाबाट संसदीय प्रक्रियाबाट हुँदा पनि हुँदैन। त्यसैले बाटो भनेको पोलिटिकल सेटलमेन्ट नै हो।
ए राजनीतिक पोलिटिकल सेटलमेन्टको बाटो हो, संवैधानिक बाटो साह्रै कमजोर बनिसकेको छ।
त्यो बाहेक अब एकदमै, र त्यो कमजोर बनेको होइन, बनाइएको हो भन्छु म।
र त्यो अहिले तत्कालै त्यति उही पशुपतिनाथले चमत्कार गरे बाहेक हुनेवाला छैन।
त्यो बाहेक अरू केही देखिँदैन। त्यो सुषमा स्वराजले भाषणमा भनेकी थिइन्, ईश्वर ने चाहा, त्यही अब ईश्वरले नै चाहे भने बेग्लै कुरा हो, त्योभन्दा तलबाट चाहिँ देखिँदैन।
बेग्लै कुरा हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Sponsored by.
Jagadamba Steel. मेरो देश मेरो जगदम्बा सिमेन्ट।
CG Refrigerator.
TCL, top 3 in the world. TCL.